नमस्कार, गुराँस खबर.कमको गुराँस विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी ग्लोबल साउथ एसियाले 2021मा छनौट गरेको महिला अधिकारवादीहरूमा दर्शना रिजाल पनि पर्नुभएको छ। उहाँलाई कार्यक्रममा अतिथिको रूपमा लिएर आएका छौँ र कार्यक्रममा उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ दर्शनाजी। यो ग्लोबल साउथ यङ वुमेन लिस्टमा तपाईँ पर्नु भएको छ होइन, यसको बारेमा बताइदिनुहोस् न।
हजुर। म चाहिँ अहिले भर्खर म अहिले 16 वर्ष पुरा भएर 17 वर्ष लागेँ। अनि मैले चाहिँ विगत 2 वर्षदेखि चाहिँ यस्तै गर्ल्स राइट, बालबालिका अधिकार अनि महिला हिंसाको विरुद्ध चाहिँ विभिन्न एडभोकेसीको कामहरू गरिरहेको थिएँ। र यो ग्लोबल साउथ टप 100 वुमेन भनेर चाहिँ एउटा लिस्ट नोमिनेट गरेको थियो र त्यसमा चाहिँ म पनि नोमिनी भएर पछि सेलेक्ट भएको हो। योभन्दा अगाडि चाहिँ मैले यो ग्लोबल साउथमा सेलेक्ट हुनुभन्दा अगाडि चाहिँ मैले वुमेन डेलिभर भन्ने एउटा अर्गनाइजेसनको यङ लिडरको रूपमा छनौट भएर त्यहाँबाट कोर्स गरेर कामहरू गरिरहेको थिएँ। यही बाल अधिकार सम्बन्धी कामहरू पनि गरिरहेको थिएँ।
ए हजुर, यो अभियानमा जोडिसकेपछि यहाँले के के गरिराख्नु भएको छ?
अघि वुमेन डेलिभरकै अर्गनाइजेसनबाट चाहिँ एउटा स्मल ग्रान्ट प्रोजेक्ट पाएको थिएँ र त्यो चाहिँ मैले मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका भन्ने गाउँपालिकामा गएर काम गरेको थिएँ। र त्यस पछाडि चाहिँ मैले जेनेरेसन इक्वालिटी फोरम भन्ने एउटा ठुलो फोरम भएको थियो इन्टरनेसनल लेभलमा, यो 2020देखि 2021सम्मको लागि। र यो फोरम चाहिँ ग्रिस, मेक्सिको, फ्रान्स लगायत विभिन्न देशहरूमा भएको थियो। अब यो कोभिडले गर्दाखेरि डाइरेक्ट चाहिँ जानु नपाउने, तर भर्चुअल सेक्सनहरू भएको थियो, सेसन्सहरू भएको थियो। र त्यो भर्चुअल सेसनमा जाँदाखेरि चाहिँ मैले मेक्सिकोमा हुँदाखेरि, यो फोरम मेक्सिकोमा भइरहेको बेलामा चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर एउटा साइड इभेन्टमा टिनेजर्सहरू, एडोल्सेन्ट गर्ल्सहरूलाई रिप्रेजेन्ट गरेर, नेपाल मात्र नभइकन होल यो साउथ एसिया नै भन्दाखेरि अलिकति मिल्छ होला, यो साउथ एसियाको गर्ल्सहरूलाई रिप्रेजेन्ट गरेर चाहिँ त्यहाँ बोल्ने मौका पाएको थिएँ एकचोटि। अनि त्यस्तै गरेर त्यही जेनेरेसन इक्वालिटी फोरम जो चाहिँ युएनबाट अर्गनाइज भएको हो, युएन वुमेनले अर्गनाइज गरेको हो। यो चाहिँ फ्रान्समा हुँदाखेरि चाहिँ मैले एजिआइपी भन्ने अर्गनाइजेसन छ एउटा, त्यो अर्गनाइजेसनको हेल्पबाट चाहिँ त्यहाँको टिमसँग मिलेर एउटा इभेन्ट पनि, साइड इभेन्ट अर्गनाइज गर्ने मौका पनि पाएको थिएँ। र त्यस्तै गरेर मैले यस्तै इन्टरनेसनल फोरमकै कुरा गर्दाखेरि चाहिँ इन्टरनेसनल फोरममा आएको कुराहरू चाहिँ ब्लु प्रिन्टमा एउटा पिडिएफमा उनीहरूले डकुमेन्टेसन गर्ने गर्छ र त्यो डकुमेन्टेसनमा केही कहिलेकाहीँ केही केही कुरा छुटेको हुनसक्छ, कतिवटा ठाउँको मान्छेहरूले बोल्नु नपाएको हुनसक्छ। त्यस्तो हुँदाखेरि चाहिँ युथ कोलिएसन भन्ने एउटा अर्गनाइजेसनले यो जेनेरेसन इक्वालिटी फोरमको लागि चाहिँ एउटा टिम बनाएको थियो, जसमा चाहिँ फोकस ग्रुपहरू विभिन्न ठाउँको मान्छेहरूलाई लिएर फोकस ग्रुप बनाइएको थियो र उनीहरूको कुरा पनि त्यो ब्लु प्रिन्टमा एन्ट्री हुनु पाओस् भन्ने एउटा लक्ष्य लिएर चाहिँ त्यो ब्लु प्रिन्ट बनाएको थियो। र त्यो ब्लु प्रिन्टमा पनि मैले आफू चाहिँ फेसिलिटेटर भएर त्यहाँनिर पनि काम गर्ने मौका पाएको थिएँ। त्यस्तै गरेर यो ग्लोबल साउथ वुमेनमा टप 100 नोमिनी हुनुको एउटा अर्को अचिभमेन्ट भनौँ। त्यस्तै अब अझ गर्दैछु कामहरू। यहाँ कर्णाली प्रदेशमा आएर पनि मैले एउटा त्यही स्मल ग्रान्ट वुमेन डेलिभरकै स्मल ग्रान्ट अन्तर्गत एउटा सानो रिसर्च जस्तो पनि गरिरहेको छु।
ए, कर्णाली प्रदेशमा चाहिँ यहाँ आउनुको उद्देश्य चाहिँ अब के थियो, कसलाई भेट्नुभयो र यहाँ चाहिँ तपाईँले जुन काम गरिराख्नु भएको छ, त्यो जुन अभियान चलाउनु भएको छ, यो अभियानसँग सम्बन्धित रहेर यहाँले रिसर्चको कुरा गर्नुभयो, यहाँको अवस्था चाहिँ के रहेछ?
हजुर, मलाई अब म आफू काठमाडौँमा जन्मिएँ, काठमाडौँमै हुर्किएँ अनि यो यस्तो वुमेनहरूको राइट्सहरूको लागि बोल्दाखेरि पनि मैले अब हेर्ने भनेको काठमाडौँमा बसेर कम्प्युटरको डेटाहरू हेर्ने हो अनि धेरै ठाउँ नेपालकै पनि जानु पाएको छैन। अनि प्रायः जस्तो डाटाहरू हेर्दाखेरि चाहिँ कर्णाली प्रदेशको चाहिँ अलिकति फरक कुरा देखिन्थ्यो, अलिकति बढी भाइलेन्स भएको, अलिकति डिफ्रेन्ट तरिकाको प्याटर्न देखिन्थ्यो। अनि मलाई चाहिँ पहिल्यैदेखि नै यसो कर्णाली प्रदेश चाहिँ कस्तो रहेछ, जानु पाए हुन्थ्यो भन्ने लाग्थ्यो। अनि अब यहाँ आएर चाहिँ यस्तो इन्टरनेसनल फोरमहरूमा बोल्दाखेरि ठ्याक्क रुट कजहरू बोल्न पाऊँ, रुट कजहरू चाहिँ राख्न पाऊँ त्यो फोरमहरूमा भनेर चाहिँ म यहाँ आएको मेन कारण चाहिँ त्यो हो, त्यो कुराहरू विषयहरू जान्नको लागि आएको हो। र यहाँ आए पछाडि चाहिँ मैले हाम्रो यहाँ प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रीसँग पनि भेट्ने मौका पाएँ र उहाँले राख्नुभएको कुराहरूमा उहाँको नाम सीता नेपाली हजुर, अनि उहाँसँग भेट्दाखेरि चाहिँ उहाँले यो प्रदेशको सबैतिर समेटेर कस्तो खालको सिचुएसन छ यो बालबालिकाहरूको अनि महिलाको, अनि त्यो मन्त्रालयले कस्तो खालके कानुनहरू ल्याउँदैछ कि यो नयाँ आर्थिक वर्षको लागि चाहिँ कस्तो खालके प्लान गरेको छ भन्ने कुराहरू बुझ्न पाएँ। त्यस्तै गरेर यहाँ अर्को एउटा कार्यक्रममा चाहिँ हामीले संसदहरूसँग पनि हाम्रो दुईजना माननीय संसदहरूसँग बोल्ने मौका पाएको थिएँ, उहाँहरूको विचारहरू सुन्ने मौका पाएको थिएँ। अनि यहीँ ग्रास रुट लेभलमा चाहिँ काम गरिराख्नु भएको विभिन्न महिला एक्टिभिस्टहरू सँग पनि बोल्ने मौका, उहाँहरूको पनि कुरा सुन्ने मौका पाएको थिएँ र त्यहाँबाट चाहिँ मैले धेरै कुरा जान्न सकेँ यहाँ कर्णाली प्रदेश आएर चाहिँ।
विभिन्न अब डाटामा, इन्टरनेटमा, पुस्तकहरूमा बुझी पढेको कर्णाली र यहाँ आफै स्वयं आउँदाखेरि देखेको कर्णाली चाहिँ कस्तो रहेछ?
अब डेटाहरूमा हेर्दाखेरि चाहिँ हामीले सिधै कर्णाली प्रदेशलाई एउटै मानेर एउटा एज अ होल लिएर चाहिँ डेटा राखेको हुन्छ। अब जस्तै कि अस्ति भर्खरै युएनले 2020मा निकालेको एउटा डेटामा चाहिँ के छ भनेदेखि उनीहरूले चाहिँ 450जना वुमेनहरूकोमा सर्वे गर्दाखेरि चाहिँ 25% भन्दा कम चाहिँ लिटरेट हुनुहुन्न थियो, अर्थात् एसएलसी पास गर्नुभएको थिएन भनेर उल्लेख गरिएको छ। त्यस्तै गरेर त्यही डेटामा चाहिँ 4जना विवाहित महिलाहरूमा चाहिँ 3जनाले चाहिँ जहिले पनि भाइलेन्स फेस गरिराख्नु भएको हुन्छ भनेर एउटा डेटा निकालेको थियो। अब त्यो सिचुएसन, त्यो डेटा हेर्दाखेरि चाहिँ हामीले के सोच्यौँ भनेदेखि कर्णाली प्रोभिन्स पुरै नै त्यस्तो हो र हो कि जस्तो लाग्थ्यो मलाई चाहिँ होइन। अब यहाँ आएर हेर्दाखेरि चाहिँ विभिन्न ठाउँमा महिलाहरूले काम गरिरहेको देख्न पाएर चाहिँ सिचुएसन इम्प्रुभ हुँदैछ है भन्ने कुरा थाहा पाइयो। अनि यो सिचुएसन इम्प्रुभ भइरहेको कुरा चाहिँ इन्टरनेसनल ठुलो ठुलो अर्गनाइजेसनहरूले नलेखिदिएको हो कि त्यो इम्प्रुभ भएको खालि नराम्रो कुरालाई मात्र हेरेको हो कि भन्ने चाहिँ अलिकति मेरो दिमागमा परेको छ होइन। तर पनि अझ सिचुएसन इम्प्रुभ गर्नुपर्ने चाहिँ धेरै छ भन्ने पनि बुझियो। अनि एउटा सकिङ कुरा चाहिँ के लाग्यो भनेदेखि मलाई मन्त्रीज्यूसँग कुरा गर्दाखेरि पनि उहाँले पनि महिलाहरू चाहिँ अझ पनि यहाँ कर्णाली प्रदेशमा चाहिँ कस्तो छ भनेदेखि आफूमाथि भइरहेको कुरा भाइलेन्स हो है भनेर नबुझ्ने महिलाहरू हुनुहुन्छ भनेर मन्त्रीज्यूले अनि सांसदज्यूहरू सबैजनाले जति पनि ग्रासरुट लेभल एक्टिभिस्टहरूसँग बोले उहाँहरूले पनि त्यो भन्नुभयो। र त्यो चाहिँ मलाई अझ अलिकति सकिङ लाग्यो, किनभनेदेखि अब आफूमाथि भइरहेको कुरा भाइलेन्स हो है भन्ने कुरा नै थाहा छैन, भन्ने नलेजै छैन भने त्यहाँनिर फाइट गर्ने त कुरै भएन नि त। सो अलिकति त्यो चाहिँ अलिकति यो इन्टरनेसनल डेटाहरूमा राखिदिनु पर्ने हो कि जस्तो लाग्यो।
जस्तो अब महिला र बालबालिकाहरूमाथि विभिन्न खालका हिंसाहरू चाहिँ हुने गर्छ होइन, यहाँ यो काम गरिराख्दाखेरि त्यस्तो हिंसा भएको, एकदमै पीडा भएको त्यस्तो ठाउँहरूमा पनि पुग्नु भएको छ?
अब हिंसा पीडा भएको ठाउँ मैले कर्णाली प्रदेशमा नै आएर म गाउँहरूमा नै पुग्न चाहिँ अहिलेसम्म पाएको छुइनँ। अब समयको कमी भनौँ कि यो कोभिड पेन्डेमिकले गर्दाखेरि भनौँ होइन, अब कर्णाली प्रदेशमा नै चाहिँ जान पुग्न पाएको छैन भनौँ। मैले पहिला बालविवाह तथा महिला हिंसाको काम मोरङमा प्रदेश नम्बर 1 मा गर्दाखेरि चाहिँ म ग्रासरुट लेभलमै गएर नै काम गरेको थिएँ र यो काम गर्दाखेरि चाहिँ धेरै नै बालबालिकाहरू बिहे गरेर गएको बालबालिकादेखि लिएर म जत्रै 16 वर्ष 17 वर्षको किशोरीहरूले चाहिँ आफ्नै बच्चा बोकिरहेकोसम्म पनि देखेको छु भनौँ होइन। अझ सिचुएसन इम्प्रुभ भइरहेको छ, तर अझ देशमा इम्प्रुभ गर्नुपर्ने चाहिँ धेरै ठाउँ छ भनेर भन्न सक्छु। हामी एउटा मुसहर टोल जो चाहिँ एउटा बिच के भन्छ त्यसलाई पछिडिएको जाति भनिन्छ, त्यो मुसहर टोलमा चाहिँ गएर म आफै नै पनि एकदमै धेरै इन्भल्भ भएरै काम गरेको हो। र त्यहाँनिर चाहिँ अब पहिलोचोटि जाँदाखेरि जो बच्चा थियो उनीहरूलाई अब हामीले एडभोकेसी गर्यो, त्यहाँ बालविवाह गर्नु रङ हो है, 20 वर्ष नपुगिकन विवाह गर्नु हुँदैन है भनेर हामीले भनिसक्दाखेरि पनि बालबालिकाहरू चाहिँ अब हामी 1 महिना 2 महिना पछाडि जाँदाखेरि त्यो बालबालिकाहरू चाहिँ छैन त्यहाँ होइन, त्यो गाउँमा। सो त्यहाँ चाहिँ कस्तो छ भनेदेखि यो कल्चर नै त्यस्तो बनिसकेको छ त्यो पिछडिएको जातिहरूमा चाहिँ, र यसलाई चाहिँ हटाउनु पर्छ भन्ने कुरा पनि बुझेर त्यही हो। अब हामीले त्यस्तै देखियो, हामीले चाहिँ त्यहीँको अनि त्यो सिचुएसन त त्यस्तो देखियो होइन। अब त्यहाँनिर बालबालिकाहरूको त्यस्तो सिचुएसन देखिँदाखेरि चाहिँ हामीले कसरी यसलाई रोक्न सक्छौँ भनेर चाहिँ पछि त्यहाँ काम गर्न हेर्न मात्र गएको होइन, त्यहाँ चाहिँ हामीले काम पनि गरेको थियौँ। र त्यहाँ चाहिँ हामीले लोकल लेभलको गभर्मेन्टसँग लबिङ गर्दाखेरि चाहिँ त्यहाँको उपाध्यक्षज्यूले चाहिँ एउटा निकै नै राम्रो प्रोग्राम ल्याउनु भएको रहेछ। त्यसलाई चाहिँ छात्र सङ्घ उपाध्यक्ष भनेर नाम दिनुभएको छ। र त्यसमा चाहिँ अब सानै जातिको भए पनि स्कुल चाहिँ पठाउँछ नि त, 5 कक्षासम्म त स्कुल पठाउँछ, 7 कक्षासम्म त पठाउँछ स्कुल, किनभनेदेखि त्यतिखेरसम्म त त्यो बच्चाले केही काम गर्नु सकेको हुँदैन। सो त्यतिखेरसम्म 7 कक्षासम्म पुग्दाखेरि चाहिँ त्यो बच्चाले केही स्कुलमै काहीँ भाइलेन्स फेस गरिरहेको छ कि न घरबाटै केही प्रेसर छ बिहे गरेर पठाउने अथवा काम गर भन्ने केही प्रेसर छ, स्कुल छोड भन्ने प्रेसर छ कि छैन भनेर चाहिँ बुझ्नको लागि एउटा एक महिनामा एकचोटि त्यो स्कुलमा गएर चाहिँ 7 कक्षादेखि 12 कक्षासम्मको विद्यार्थी केटी विद्यार्थीहरूसँग चाहिँ छात्राहरूसँग चाहिँ उपाध्यक्षज्यूले प्रोग्राम राख्ने गर्नुहुँदो रहेछ। र त्यो प्रोग्राममा पनि हामीले गए पछाडि चाहिँ त्यहाँनिर बजेट राख्ने, बजेट छुट्याउने एउटा निधो गरेर चाहिँ अहिले अब त्यो प्रोग्राम पनि अघि बढ्दैछ।
र अब जस्तो अब तपाईँ चाहिँ यो 16 वर्षकै उमेरमा यो अभियानमा जोडिनु भएको छ होइन, यो अभियानमा काम गर्न आफैमा पनि चुनौतीपूर्ण चाहिँ छ।
हजुर
जस्तो अब तपाईँ यो अभियानमा जोडिँदाखेरि अब देशभरि नेपालमा चाहिँ बालविवाह, बालिकाहरूमाथि हिंसा, महिलामाथि हुने हिंसाहरूका घटना चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दो मात्रामा छ।
हजुर।
यो अभियानमा जोडिसकेपछि देशव्यापी रूपमा देशभरिका बालिकाहरूलाई चाहिँ यसमा समावेश गर्ने, उनीहरूलाई जनचेतना जगाउने, त्यस्तो गर्नको लागि केही त्यो भविष्यमा केही गर्ने प्लानमा हुनुहुन्छ यहाँ
फर्स्ट फिल्ड इभेन्ट भनौँ न, फिल्ड प्रोग्राम जो कानेपोखरीमा भयो, मोरङको कानेपोखरी गाउँपालिकामा भयो। त्यस पछाडि चाहिँ मलाई के लाग्यो भनेदेखि गर्ल्सहरू मात्रै जो 12 वर्षदेखि 19 वर्षको हुनुहुन्छ हो, त्यो गर्ल्सहरूको मात्रै पनि एउटा नेपालभरिमा एउटा नेटवर्क बनाउन सक्ने हो भने चाहिँ त्यसले एकदमै धेरै हेल्प गर्छ जस्तो लाग्छ। अनि अब म अहिले त्यो नेटवर्कको लागि काम पनि गरिरहेको छु। अब अहिले त आफू पनि सानै छु, धेरै ठुलो त बनाउन सक्दिनँ। यहाँ अब कर्णाली प्रदेशमा आएँ, कर्णाली प्रदेशको एक दुईजना बहिनीहरू चिनेँ, अब उनीहरूलाई पनि त्यो नेटवर्कमा राख्यो। मेरो प्रोभिन्स नम्बर 1 जहाँ मेरो फर्स्ट काम भयो त्यहाँको पनि एक दुईजना बहिनीलाई राख्यो। अनि यता हाम्रो काठमाडौँ जिल्लाबाट पनि दुई तिनजना साथीहरू हुनुहुन्छ मेरो, उहाँहरूलाई राखेर त्यसरी बिस्तारै बिस्तारै चाहिँ एउटा ठुलो नेटवर्क एक्सपान्ड गर्नको लागि चाहिँ बनाउनु खोज्दैछु। त्यसले गर्दाखेरि चाहिँ के हुनसक्छ भनेदेखि अब गर्ल्सहरूलाई अब हामीले एकअर्कालाई बुझ्न सक्छौँ राम्रोसँग र हामीले आफूलाई हेल्प गर्न सक्छौँ एकअर्कालाई। सो त्यसले गर्दाखेरि चाहिँ अब मसँग भएको धेरै अपर्च्युनिटिज, केही अपर्च्युनिटिजहरू छ भने मैले त्यो बहिनीहरूलाई नेटवर्कमा राखिदिन सक्छु, उनीहरूले हेर्नु सक्छ होइन। त्यसै गरेर उनीहरूलाई केही हेल्प चाहिरहेको छ, केही कुरामा अलिकति गाह्रो भइरहेको छ अथवा केही सोसियल इस्यु छ जसलाई चाहिँ उनीहरूले फाइट गर्न खोजिरहेको छ भने त्यो नेटवर्क भए पछाडि चाहिँ एउटा युनिटी हुँदो रहेछ कि एकजनाले मात्र फाइट गर्नु र 10जनाले सँगै फाइट गर्नुमा धेरै फरक हुन्छ। अनि त्यो युनिटीको लागि चाहिँ एउटा नेटवर्क बनाउने अभियानमा छु म अहिले चाहिँ।
होइन? यो अभियानमा काम गर्दाखेरि तपाईँ आफूले पनि भोग्नु परेको त्यस्तो केही समस्या छ?
हजुर। अब मेरो चाहिँ अब मेरो परिवार एकदमै सपोर्टिभ हुनुहुन्छ, मेरो आफ्नो बाबा पनि एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ। अनि प्लस मेरो बाबा मम्मी दुवैजना चाहिँ यस्तै सोसियल फिल्डमा काम गर्ने भएर चाहिँ मेरो फ्यामिलीबाट त्यस्तो प्रेसर अथवा त्यस्तो नराम्रो केही रेस्पोन्स चाहिँ आएको छैन। इनफ्याक्ट उहाँहरू एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ। अब सोसाइटीले यो हेर्दाखेरि चाहिँ कहिलेकाहीँ धेरै यति सानो उमेरमा पनि उसले के यो आफै अचिभ गरेको हो र यो कुरा, होइन उसलाई त कसैले पावर लगाइदिएको होला, कसैले हेल्प गरेको होला, त्यो भन्ने चाहिँ एउटा माइन्डसेट मान्छेहरूको त्यो अलिकति सानै छ यो त, यसले त त्यत्रो प्रपोजलहरू कहाँ लेख्न सक्छ होला, यसले त त्यहाँ गएर स्पिच कहाँ भन्न सक्छ होला, त्यो माइन्डसेटले हेर्ने चाहिँ अलिकति देखेको छु होइन। अब थोरै गाइडेन्स लिनुपर्छ, किनभनेदेखि म सानै छु हो, मैले बिस्तारै बिस्तारै सिकिरहेको हो, थोरै गाइडेन्स लिनुपर्छ। तर मान्छेहरूले हेर्दाखेरि चाहिँ यो त पुरै डिपेन्डेन्ट हो, अरूले बनाइदिएको हो भन्ने सोच चाहिँ अलिकति छ भनौँ। तर हुन्छ नि, आफैलाई भाइलेन्स गर्ने तरिकाले, आफैलाई हेप्ने तरिकाले चाहिँ त्यस्तो डिफिकल्टी चाहिँ छैन भनौँ। अनि अर्को भनेको चाहिँ अब आफू म पनि 16 वर्षको त हो, मेरो साथीहरू छ होइन, अब उनीहरू नर्मल टिनेजर जस्तै छ। अब म पनि नर्मल टिनेजर जस्तो होइन भन्न सकिँदैन। खालि मेरो एउटा एक्सेप्सनल के हो भनेदेखि मैले यो यङ लिडरको रूपमा काम पनि गरिरहेको छु, एडभोकेट पनि गरिरहेको छु। तर अब साथीहरूले हेर्दाखेरि चाहिँ ए यो त अलि अर्कै ठाउँको हो कि अलि अर्कै फिल्डको भइसक्यो भनेर अलिकति त्यो नजरिया चाहिँ अलिकति फरक हो कि जस्तो लाग्छ। तर त्यो बाहेक चाहिँ अरू त्यस्तो डिफिकल्टिज चाहिँ नभन्नु छैन।
हुन्छ, यो कर्णाली प्रदेशमा आएको बेला हाम्रो यो गुराँस खबरलाई यहाँले समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
हजुर।
र अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ म जत्रै अब 16-17 वर्ष टिनेजर्सहरू जो छौँ हामीमा चाहिँ एकदमै धेरै पोटेन्सियल हुन्छ भनेर भन्न चाहन्छु। अब अहिलेदेखि नै मैले काम गर्नु सिकेँ भने त पछि गएर मलाई गाह्रो हुँदैन नि। ठुलो भए पछाडि मलाई थाहा हुन्छ म भोलि पर्सि के गर्छु, मलाई कस्तो खालको फिल्डमा काम गर्नु छ र के कुरा चाहिँ रङ हो, के कुरा राइट हो भनेर आवाज उठाउनु सक्छु भन्ने आत्मविश्वास हुन्छ होइन। सो एउटा अब आफूलाई आफ्नो जिन्दगी जिउने, आफू टिनेजर भएर रमाइलो गर्ने ठाउँमा छ, मैले नगर्ने होइन, म पनि धेरै फिल्मसहरू हेर्छु, म पनि धेरै गीतहरू सुन्ने गर्छु होइन। तर त्यो सँगसँगै त्यो मात्र चाहिँ लाइफ होइन भनेर भन्न चाहन्छु। त्यो बाहेक पनि यो होल सोसाइटी छ, यो सोसाइटीमा केही कन्ट्रिब्युट गर्न सक्नुपर्छ। हामी टिनेजर्स भएर चाहिँ हामी सानै छौँ भनेर बसिराख्नु हुँदैन भनेर चाहिँ एउटा भन्न चाहन्छु। अनि इन्टरनेटमा भएको भनेको त्यही फिल्म्स मुभिज मात्र होइन, विभिन्न यङ लिडर यङ मान्छेहरूको लागि अपर्च्युनिटिजहरू पनि छ, विभिन्न कोर्सेसहरू छ जो फ्रीमै पाइरहेको छ। त्यो कोर्सहरू गर्नु होइन, खालि आफ्नो टाइम होल टाइम चाहिँ खालि त्यही नेट टिकटक युट्युब जस्तो फिल्डहरूमा नबिताउनु, त्यहीँ पनि राम्रो कुरा सिक्न सकिन्छ। त्यो कुराहरू सिक्नको लागि एटलिस्ट एउटा ट्राई त गर्नु। त्यो ट्राईले नै पनि एकदमै ठुलो लिप ल्याउन सक्छ, एकदमै ठुलो स्टेप हुनसक्छ भोलि पर्सिको आफ्नो लाइफको लागि भनेर भन्न चाहन्छु।
त आदरणीय दर्शकहरू, आजको कार्यक्रममा हामीहरूले ग्लोबल साउथ 100 यङ फेमिनिस्ट दर्शना रिजालसँग कुराकानी गऱ्यौँ र आगामी अङ्कमा पनि विशेष अतिथिका साथ यहाँहरूको माझमा उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।